दोर्जे डिल्बु दुवै चलाउँदाखेरि हामीले एकदमै होसियारपूर्वक हामीले हातहरूमा चाहिँ अब फोहोर नगरिकन यसमा पञ्चबुद्ध, पञ्चज्ञान अनि यसमा चाहिँ अब अष्ट बोधिसत्वहरूको ज्ञानहरू। अनि यो पनि उठाउँदाखेरि जस्तै अब यहाँ भुइँमा यसरी उठाउँदाखेरि सुरुमा कुन उठाउने त अब दोर्जे उठाउने कि डिल्बु उठाउने भन्दाखेरि जहिले पनि हामीले त्यो उठाउँदाखेरि यसरी माथि चाहिँ पुरुष बुद्ध बोधिसत्वहरूलाई चाहिँ अब जुन माथिपट्टि पारेर चाहिँ मुनिपट्टि चाहिँ हामीले चाहिँ अब महिला जुन बुद्ध बोधिसत्वहरूको चाहिँ अब त्यसरी समाउनु पर्ने हुन्छ। लसो फ्याफुल्ला त्यस्तैले यस बज्र टिभी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा योभन्दा अगाडि मैले दोर्जे अथवा वज्रको बारेमा केही जानकारी दिएको थियो। यो वज्र टिभी जुन भएको कारणले नै सबैभन्दा पहिला चाहिँ वज्रको बारेमा, वज्र भन्नाले अब यसलाई दोर्जे भनेर भनिन्छ हाम्रो धार्मिक भाषामा, र यसलाई नेपालीमा यसलाई वज्र अथवा यसलाई वज्र भनेर पनि भनिन्छ। हो, यसको बारेमा भनेको थियो भने अब अहिले चाहिँ अब एउटा वज्र र जुन घन्टी भन्ने दुईवटा हुन्छ, एउटा दोर्जे एउटा डिल्बु। हो, आज चाहिँ विशेष गरेर डिल्बुको बारेमा, डिल्बु भन्नाले घन्टीको बारेमा जानकारी दिन गइरहेको छु। यो जुन वज्र र जुन घन्टी चाहिँ के हो त भन्दाखेरि विशेष गरेर वज्रयानको जुन साधना गर्ने व्यक्तिहरूको लागि चाहिँ त्यो चाहिँ नभई नहुने एउटा तन्त्रको एउटा द्रव्य हो। हो, यो चाहिँ अब एउटा वज्रले चाहिँ अब के जनाउँदछ भन्दाखेरि वज्रले चाहिँ त्यसलाई उपाय जनाउँदछ भन्दाखेरि जुन एउटा डिल्बु घन्टीले चाहिँ उपाय यसरी चाहिँ जनाउँदछ। अब वज्र चाहिँ के हो त भन्दाखेरि वज्र चाहिँ उपाय रूपी महासुख ज्ञान भन्ने चाहिँ अब उपाय रूपी महासुख ज्ञान चाहिँ के हो भन्दाखेरि यसले चाहिँ अब वज्रको प्रतिनिधित्व गर्छन्। र फेरि घन्टीले चाहिँ के प्रतिनिधित्व गर्छ भने तुन्जी तोक्बे सेरप भनेको छ, शून्यता साक्षात्कार गर्ने प्रज्ञाको रूपमा हामीले बुझ्नु पर्दछ। एउटा चाहिँ के हो भन्दाखेरि उपाय रूपी चाहिँ अब महासुख हो, त्यो सुख ज्ञान हो, त्यसको प्रतिनिधित्व गर्छ भन्दाखेरि एउटाले चाहिँ अब शून्यता बोध गर्ने एउटा चाहिँ प्रज्ञाको रूपमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। हो, त्यसो हुँदाखेरि अब यो चाहिँ अब विशेष गरेर अब भनौँ न चाहिँ यो अब तन्त्रको गुह्य तन्त्र यानको एउटा द्रव्य एउटा सामग्री भएको कारणले गर्दाखेरि यसलाई चाहिँ विशेष गरेर अब हामीले यसरी सामाजिक सञ्जालदेखि लिएर होइन विभिन्न ठाउँमा चाहिँ हामीले अब खास गरेर भन्न नहुने हो।